एकछिन फोटो।
हालत बिचो घामले चाहिँ एकदम पोल्छ होला किनभने सनब्लक।
तर च्यालेन्ज हेर्ला है कस्तो कस्तो त आउँछ नि, यो त नर्मल हो।
यो यति सिँढी 40 सेकेन्डमा मिनटमा भन्दै इको पार्क, स्विमिङ पुलहरू छ। यो चाहिँ खरे भन्ने बजार हो, खरे बजार चोक। हामी चाहिँ यो अटोमा आएको हो। यो अटोमा हामी आएर चाहिँ अहिले चाहिँ हामी चाहिँ हाम्रो पुरानो घरलाई अवलोकन गरिरहेको छौँ। यो चाहिँ पुरानो घर हो, सफा गरिवरी भाउजू उतातिर जानुभयो।
त्यो त अब हामी त जहाँ पुरानो त्यही चिनेको निभाउँछ होइन, राम्रो हुन्छ भनेर
पहिला यहाँ चाहिँ दोकान गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब यो घरमा दोकान गर्नुभएको छैन।
पुरानो भनेपछि त उनीहरूले पनि तपाईँहरूको हाम्रो चिनेको राम्रो
हाम्रो साउजी चाहिँ त्यो बेलामा उहाँ हुनुहुन्थ्यो, हाम्रो साउनी चाहिँ ऊ पर हुनुहुन्छ होइन। हाम्रो नानी बाबुहरू चाहिँ यहाँ के खाएको? तिमी कहाँ आएको अरे रोहन?
म थामिटार।
के गर्नु आएको?
म मेरो घर हेर्न।
अन्सा कहाँ गएको तिमी?
खाए।
किन किन?
किन हामी घर हेर्न आएको।
यो कस्तो घर हो?
यो हाम्रो।
आमस तिमी कहाँ गएको?
हामी फुपाको घर।
फुप्पाको घर हेर्नु। ओके। नानीहरू चाहिँ ल यसरी नै खेलिरहेको छ, खाँदै ओर्दै बसिरहेको छ। मेरो नमुना कहाँ पुग्यो? नमुना तिमी कहाँ गएको? तिमी कहाँ गएको?
आमा।
आमाको घर हेर्नु आएको? ए एकाएक सब बाठै बाठो छ। तिम्रो नाम के हो? ऊ चाहिँ यहीँ भेटेको नयाँ बाबु हो। घर चाहिँ अब भित्रै नदेखाऊँ होला।
के हो र?
होला चाँदी। तपाईँ कहाँ जानुभएको?
हेलो, म चाहिँ आज घुम्न आएको आफन्तकोतिर।
पाहुना खानु आएको कोसेली बिना। सो जिप्सन लाउनुलाई दाइले किनेर ल्याउनु भएको रहेछ,
ओराना
कालो हुन्छ भनेर देखाउनु।
तर जिप्सन चाहिँ बिजोग भएर यहाँ।
ओ गिलास लिएर हिँड्न। होइन, म आफै बनाएँ सब।
तपाईँले बनाएको हो र? ओहो भयो।
ओराना
अहिले हामी अर्कै किनेर खाने।
रञ्जना
कस्तो राम्रो कप, सिसाको हो त्यो है, कस्तो बबाल।
अनिसा छोरीले
अटन फोर्स गर्नु
जिन्दगी सोचे झैँ रहेनछ।
खै यता देखाउनु त।
त्यही भएर सेतो लुगाको काम छैन। अझ के हाँसेको? म्याम म्याम भन्छ एउटा घस्दै त यस्तो
अब जाँदैन नि यो।
डर लान्छ जाने।
हाम्रो यात्रा अब हाम्रो यात्रा कहाँसम्मको छ?
यहीँसम्मको अब लुगा कालो त्यस्तै।
मुड अफ भइगयो फेरि एउटाको होइन,
ओके, अब हाम्रो यात्रा चाहिँ भन्नुपर्दा खासमा इको पार्कसम्म भण्डारा।
केही छैन। थुकले फेरि त्यसरी पुस्नुपर्ने हुन्छ गाइस।
यो भनेको हाम्रो नयाँ चाहिँ क्लिप हो।
सो गाइस मेरो चाहिँ हालत बिचो भएको छ गर्मीले।
त्यो भएन। पहिला चाइनिज दिगो लागेको थियो कि कस्तो दामी लाग्यो
अँ कस्तो राम्रो रहेछ, लैजाउँ भनेको अनिसालाई अलिकति।
उक्काउनु।
साथी हो नि।
ए
बहिनी खै
चिसो हालिदिएको गरम क्या?
हेलो, कसको नाम हो?
ए लु रोहनको बहिनीको नाम।
भिडियो नगर्नु, मलाई लाज लाग्छ फेरि।
ए
खाने हो र?
खाने नै पिउने है।
घाटा लगाइदिने हो र? यहीँ खाने मामु छोरा आउँछ।
छोराछोरीको घुइँचो हेर न। नमुना यहाँ आऊ, नमो यहाँ आऊ। कति लिएर आएको के?
हेलो गाइस, हामी
एकछिन फोटो खिचाउ न, खिचाउ
ल
हामी अहिले
हामी चाहिँ
वाउ, कस्तो
आइसक्यो।
अलिकति फोटो खिच्ने
बबाल भ्यू देखेको।
फोटो सोटो खिचाउ।
भन्दै हो नि होइन, हिँड्दाखेरि त्यहाँनिर
सो गाइस हेर्नुहोस् त तल दामी, आँखाले हेर्दा चाहिँ दामी देखेको छ, क्यामेरामा जस्तै आए पनि। कोही चाहिँ फेरि सुसु हालिदिइहालेको अरे होइन।
ल
सो यो बाटो पनि कस्तो बबाल छ क्या यहाँ।
फोटो खिच्ने होइन, मेरो कि तपाईँको?
ल खिच्नु बस, कहाँ पुगेर आएको?
रोडमा राखेर खिचिदिनु न। अन्सा
बुढा बुढाहरू खुसी भएर यहाँ हेरौँ न, थामी नसक्नु। यहाँ बस्ने पनि दामी रहेछ होइन। हाम्रो अटो चाहिँ यता माथि छ। इन्जोय इन्जोय, वाउ बबाल। सो गाइस घामले चाहिँ एकदम पोल्छ होला, किनभने सनब्लकहरू पनि केही हालेको छैन नि त।
पागल जस्तो हाँस्छु। रमाइलो पो परेको त, कस्तो पागल।
सो गाइस इन्जोय इन्जोय, पहाडमा हामी अहिले इन्जोय गरिरहेको छौँ।
मान्छेले देख्यो भने,
मजा आइरहेछ है, मजा।
मान्छेले देख्यो भने के होला?
केही भन्दैन, केही भन्दैन।
मान्छेले देख्यो भने
सो इन्जोय इन्जोय।
अब यो कति
बाटो चाहिँ बबाल हो है गाइस।
टाउको निशान।
खुसी पार्नु भयो, खुसी पार्नु येशूले खुसी पार्नु। यस्तो भएर अब हामी यता तल तल भएर जान्छौँ।
डाँडा कटियो, चौकी डाँडा आइपुग्यौँ।
के हो पानी पर्छ क्या हो?
के के थियो?
दामी दामी।
दाइले बेचेको घर आयो।
सो गाइस अब हामी इको पार्क आइपुग्न लाग्यो हो।
Welcome eco park. पानी पर्न लाग्यो, पोहोर पनि हामी यहाँ आइपुग्दा पानी परेको थियो, यसपालि पनि पानी पर्छ।
This is a eco park.
जाउँ खेल्न।
So guys आकाश गुडुङ गुडुङ गर्नु थाल्यो।
जाउँ ल,
ओइ एली, खानेकुरा त झन्डै नबोकी गएछ।
बोक्ने हो नानीको।
This also खानेकुरा।
कहाँ बस्नु?
अब पर ओ पर बस्नु जाऊ,
पिपलको छेउ उतापट्टि बस्यो नि।
ठिक छ ल। ओके अब हामी चाहिँ त्यहाँ जाने है त। जहिले यो बुन्नु यहीँ हुन्छ।
पैसा
ओ यो बुन्नु हो कि भाइ हो,
ल के पैसा माग्न आएको, पैसा माग्न जाउँ।
खालि यहीँ खालि यहीँ हुन्छ। अस्ति पनि
के छ दाइ?
हो बुढाहरूलाई चाहिँ रमाइलो हुन्छ है, बुढाहरूलाई मजा आउँछ मजा। बुढाहरू चाहिँ यहाँ हेर्नुहोस् त। नमुना मजा आयो, मजा आयो।
हाई गर्दै
वाउ वाउ।
ठुलो बुढा खेलेको।
ल
अस्ति नै आउँदा नि पानी परेर एकछिन बसेर खेलेको, अहिले पनि त्यस्तो होइन।
अन्त
सानो
eco park, peace and best, peace And best place. So यस्तै छ है त। बुढाहरू इन्जोय गर्दैछ यहाँ, बुढाहरू इन्जोय। ल यता आऊ आमास, आमास यता आऊ। ल है त। सो गाइस पिङ खेलेर यहाँ यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ। ल ल ल ल
सोधिदिनु।
ल ल ल छिटो।
पोलो
यता
नाक भात
धान्दै लड्यो।
नमुना बस्नु अरे।
ल
लु
को कसले हो भाँचेर खानु
पोले पोले पोले
तातो अरे, तातो अरे।
तातो
साग पोलो।
ल इन्जोय।
यो त जाडो महिनामा चाक सेकाउन काम लाग्छ, नत्र काम छैन। कति तातो
ल ल ल रोहन, गुड, यस।
ल हेर।
जाऊ
हेर्नु न।
बस यहीँ बस।
कम तातो है।
ल गाइस, यहाँ ठुलो मान्छे पिङ खेल्दै।
पिङ खेल्दा पनि कस्तो गरम भयो, कस्तो मिठो हावा आउँछ त। यत्तिकै अनि घर जानु।
मेरो छोरीलाई पिङ खुब मजा लाग्छ।
पानी आयो।
ल है त, पानी पर्न थाल्यो यार। ल अब यहाँ हाम्रो खानेकुरा चाहिँ यहाँ छ।
पा खाऊ ल।
ए
भयो अझै नौ, अझै
बिग्रेको देखेन।
ल
अझै पा।
मजा आयो, मजा। हरियाली छ है, यस्तो हरियालीमा
पानी पानी दिएर
खानेकुरा देखिसक्यो।
अब त एउटा पनि दिएन।
नौ पानी यहाँ छ,
नमुना तिम्रो पानी नौ
बाबुले त एउटा पनि दिएन।
ने पानी खाँदैन यसले त
आफै मोटो होला।
घर पुगेन।
ए रोहन ल आउनु।
बस बस।
मिठो अब चले।
है, मजा आउँछ। तर
अस्ति नै आउँदा नि ठ्याक्कै आएको एकैछिनको बिचरा बिजोगै भयो एउटा सब्सक्राइबले गर्दाखेरि। तर च्यालेन्ज हेर्ला है कस्तो कस्तो त आउँछ नि, यो त नर्मल हो।
यो चाहिँ साइला दाइले दिनुभएको च्यालेन्ज।
मैले दिएँ है त्यो त्यस्तो। मलाई त पुरै एरिया भयो।
पुरै एरिया
कहाँ सक्छ बिचरा।
कहाँ बिचराहरूलाई।
च्यालेन्ज गर्ने कडा हुन्छ नि त।
यहाँ तिनजना चाहिँ हेरेको हेरे हो, तपाईँ पनि हो उहाँहरू?
हामी चाहिँ हेरे हेरे।
तिनजना चाहिँ हेरेको हेरेको झाँता गर्दै अनि बिचरा च्यालेन्ज गर्नु
हेरेको हेरे भने कि यहाँ गेट लागिसक्यो।
उता हेर, ऊ हेर त।
बिचराहरू लु च्यालेन्ज गर्दै च्यालेन्ज पास हुनु लाग्नु भयो। हाम्रो खाजा बनिँदैछ यहाँ।
खाजा पनि भुजा र चाउचाउ मात्र नि।
अनि चटपट भनेको खै त।
नेपाललाई भोलि यस्तो गरेर संस्कार सबैले गऱ्यो भने त है।
चिसो ल यता हाम्रो चिसो चिसो चिसो।
यहाँ हाम्रो पाहुनालाई पनि ल
ल हाम्रो एलिसा तामाङले भन्नुभएको छ, उहाँ चाहिँ पाहुना बहिनी।
मैले त यार एक तिमीले गरेन एक किलो खुर्सानी ल्याएर खाऊ भन्नु
कहाँबाट ल्याएर दिन्छ त्यसलाई कुसहरू?
त्यो पसलमा पाइहाल्छ।
धेरै भयो।
च्यालेन्ज गर्ने।
त्यहाँनिर च्यालेन्जिङवालाहरू बहिनीहरू दाईहरू।
उनीहरू मैले नगरेको नि, अनुसारले गरेन।
ल ए हाम्रो छोराछोरीहरू हिँड्दैछ। अब हामी एकछिन यता माथितिर जाने। यहाँ
बनाउनु चाहिँ दामी बनाउनु खोजेको यो डिजाइन चाहिँ होइन,
हाम्रो जिग्रीहरू नि यता आज इन्जोय गर्दैछौँ हामी।
के नमिलेको के नमिलेको
हाई गरिदेऊ यता, हाई हाई। ल चढ्नु चढ्नु, पहाड चढ्न मनपर्छ, हिमाल हिमाल चढ्न मनपर्छ, के भन्छ?
होइन, सफा गर आफैलाई सफा
मलाई सिँढी चढ्न
ल
उयो हो भन्ने कुरा कस्तो नजाने।
ल
धेरङ धेरङ कम्पनी हो नि यो। 1 2 3 3
खालि 2 2 र 5 5 पनि भन्छ, अनि 10।
3 खै
मेरो नमुना अब यत्तिकै हिँड्नु भएपछि त सकिगयो नि होइन। दादाले फेरि जान डराउँदैछ। ओके गाइज, सो गाइज 40 मिनटमा पार गरिसक्यो यो सिँढी नमुनाले।
ए
यो यति सिँढी 40 सेकेन्डमा, मिनटमा भन्दैछ,
मिनटमा भन्दा त्यही भएर
40 सेकेन्ड। ल त यतिजना यति लगानी लागेको छ। कोही कोही मान्छे के बोल्दैछ यहाँ। अनि यस्तो यस्तो बाटोमा यस्तरी हिँड्नुपर्ने, मलाई त कस्तो माथि माथि हिँड्दा हुन्छ। ल ल त इको पार्क माथिबाट हेर्दाखेरि चाहिँ ए खतरा ड्रोन सुट, ड्रोन सुट। यस्तो यो के को अरे गुड। हाम्रो छोराछोरी उता लगेर जाँदै हुनुहुन्छ बिचरा, बाउजूले बोक्दै हुनुहुन्छ। यहाँ पिकनिक खाने पिकनिक एरिया।
झन्डा
ड्रोन सुट गरौँ भनेको त के गर्नु, रुखले ड्रोन सुटै गर्नु नदिने रहेछ। ए ल इको पार्क चाहिँ यो है, इको पार्क।
माम छोरो खिच्दिन आउँछ आऊ छोरो यहाँ आऊ।
चट्ट यो पुल भएर उकालो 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 जानुपर्छ।
लु म चाहिँ टोकिरहेको छु
स्विमिङ पुलहरू छ। सो गाइस माथि पुगेर नि आइपुग्यो कि छोराछोरी यहाँ लगाउँदै बस्दैछ। हालत खराब भयो।
दादा आउनुभयो।
दादा आयो अरे, के दादा आयो अरे।
मम्मी आउँदा खुसी होइन, दादा आउँदाको चाहिँ हो।
डल्लै कस्तो
गर्मी
अब के गर्ने,
अब फोटो खिच्न नि जाने है, बल्ल शीतल हुन थाल्यो।
कस्तो भइरहेछ दाजु? अटोबाट आज म धेरै पैसा कमाउँथेँ, यिनीहरूले कहाँ ल्यायो भन्ने लाग्छै छैन, लागेकै छैन।
रमाइलो भयो आज, यस्तै रमाइलो भइरहेछ। अनि यहाँको चाहिँ सरसफाइको कमी रहेछ।
है हेर्नु त खाएर थुपाइराखेको यस्तो।
यहाँ चाहिँ मलाई दिए नै हुने बरु, सर्लक्क साफ गर्थे अनि पैसा नि ड्याङ ड्याङ उठाउँथे, 30-30 रुपियाँ
भित्र छिरेको टिकट।
टिकट सिस्टम सर्लक्क यहाँ साफ गर्ने, स्विमिङ गरेको पैसा
अहिले जाने एकछिन गर्मी।
तिमीलाई यसरी बेरे के अरे
छट्टाले लिने,
ऊ दादा खेलिरहेको छ, जाऊ दादासँग, ऊ रोहन दादा खेलिरहेको छ।
त्यो गरे के अरे, अनि कहाँ तिमीलाई टिकट सिस्टम यताबाट आउन नआए नि यताबाट आउनु त मान्छे उता उखाइबाट छिरिहाल्छ नि मान्छे।
स्विमिङको सर्लक्क साफ। के के आउनु
लु नै छोराछोरी के गर्नु थाल्यो।
हेर्न बस्नु।
सो गाइस अब चाहिँ हामी जाने, अब चाहिँ हामी फर्किने। अब चाहिँ बेलुका बेलुका पख यहाँ मान्छेहरू आउँछ नि त, सो मान्छेहरू अलिअलि आउनु थाल्यो।
पोसाकमा गयो।
सो साथीहरू, हामी चाहिँ माथि भ्यू टावरमा पुगेको थियौँ। अनि त्यहाँबाट तलको भ्यू दामी देखिन्थ्यो। अनि फोटोसोटोहरू खिच्यौँ है। अनि त्यसपछि हामी इको पार्कतिर आइपुगेर चाहिँ अनि हल्का फोटोहरू खिच्यौँ। अनि हामीले चाहिँ फोटोहरूमा भन्दा नि धेरै चाहिँ हामीले यता इन्जोय चाहिँ एकदम धेरै गऱ्यौँ। हाम्रो छोराछोरीहरू पनि धेरै खुसी भयो, इन्जोय गऱ्यौँ। अनि आजलाई चाहिँ यति नै भेट्यो। Okay, tata, bye bye.